नमस्कार, प्राईम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतीराम तिमल्सिना उपस्थित भएको छु। कार्यक्रम बिहानी चिन्तनमा आज हामी नमोबुद्ध नगरपालिका वडा नम्बर 2 स्थित भकुण्डे ह्युम पाईप उद्योगमा छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी यो ह्युम पाईप उद्योगको सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ। नमोबुद्ध नगरपालिकाको पहिलो र एकमात्र उद्योगको रूपमा लिइन्छ यो ह्युम पाईप उद्योगलाई। वातावरण मैत्री उद्योग स्थापना गर्ने उद्देश्यले विगत एक वर्ष अगाडि यो ह्युम पाईप उद्योग स्थापना भएको हो। चारजना सञ्चालकहरू रही झन्डै 1.5 करोड लगानीमा सुरु भएको यो उद्योग अहिले 3 करोड लगानीको हाराहारीमा पुगेको छ। कार्यक्रम बिहानी चिन्तनको छायाङ्कनका लागि आज हामी प्राईम एफएम 104.5 मेगाहर्जको तर्फबाट भुवन रायमाझी, राम दनुवार, सञ्जय नेउपाने र म मोतीराम तिमल्सिना उपस्थित भएका छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी ह्युम पाईप उद्योगसँग सम्बन्धित रहेर विशेष गरी विदेशिने पुँजी र श्रमलाई नेपालमै रोकथाम गर्न वा रोक्न र यहाँको श्रम बढाउन र यहाँको पुँजी वृद्धि गर्न भइरहेका प्रयासका सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार बनाउन यो उद्योगले विशेष गरी विकास निर्माणको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा काम गरेको छ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी यससँग सम्बन्धित रहेर यस उद्योगका सञ्चालकहरू र यसमा कार्यरत व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामीसँग भकुण्डे ह्युम पाईप उद्योगका सन्दर्भसँग कुराकानी गर्न यस उद्योगका सञ्चालक प्रकाश सत्यालज्यू उपस्थित हुनुहुन्छ। हामी भकुण्डे ह्युम पाईप उद्योगमै रहेर कुराकानी गरिरहेका छौँ। नमोबुद्ध नगरपालिकाको यो एकमात्र उद्योग हो जसले विभिन्न साइजका विभिन्न प्रकारका ह्युम पाइपहरू उत्पादन गर्ने गर्दछ। विकास निर्माणको मेरुदण्ड मानिएको यो उद्योगसँग सम्बन्धित रहेर हामी यस उद्योगका सञ्चालक प्रकाश सत्यालज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम बिहानी चिन्तनमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा।
नमस्ते।
विशेष गरी अहिले नमोबुद्ध नगरपालिकाको यो वातावरण मैत्री उद्योगको रूपमा लिइन्छ ह्युम पाईप उद्योगलाई। यो उद्योगको सन्दर्भमा सुरुवाती विशेष गरी यो उद्योगको स्थापना, यसको उद्देश्य र यसको समग्र विषयवस्तुमाथिबाट हामी कार्यक्रम सुरुवात गरौँ।
अब यसको उद्देश्य भने त सेवामूलक नाफा नै हो। अनि यसको उद्देश्य भने अब तपाईँको अहिले चाहिँ यही क्षेत्रमा नभएको तपाईँको काभ्रेमै लगभग अहिले भर्खरै एक दुईवटा खुल्यो होला नि, त्यसपछि नभएको हिमपाइप चाहिँ ठेकदारहरू काम गर्ने चाहिँ मान्छेहरूलाई पनि हिमपाइपको चाहिँ एकदमै समस्या पर्ने भएको कारणले हामीले चाहिँ यसो साथीहरू सल्लाह गरेर यो गरौँ भनेर सुरु गरियो।
जस्तै यसको सम्भावना चाहिँ के छ? त्यो पनि नमोबुद्ध नगरपालिकामा यो खालको उद्योग स्थापना गर्ने के वातावरण भएर वा यसको सम्भावनाको कुरा के हो?
यसको सम्भावना नि देख्यौँ, सम्भावना नि देखेर फेरि वातावरण मैत्री पनि छ।
कसरी सुरुवाती गर्नुभयो? यो त यति धेरै जमिनमा यति धेरै लगानी गरेर यसको सुरुवाती चरणदेखिको बारेमा बताइदिनुहोस् न।
सुरुवाती चरण चाहिँ अब यो हिँड्दा हिँड्दै चाहिँ एउटा माइन्ड मेकअप भयो कि सर, हिँड्दा हिँड्दै के गर्ने भनेर हिँडिरहेको थियो। म पनि फेरि कामकै जबकै खोजीमा थिएँ, बिचमा राजनीति यताउता गरेर अनि बिचमा छोडेर म जबकै क्रममा थिएँ। अनि त्यो मैले मन्दिर बनाएँ, सरलाई याद छ, मन्दिर बनाउने क्रममा एकजना दाता भेटेको थिएँ। उहाँ दाताले चाहिँ के गर्छ भन्दा म केही पनि गर्दिनँ भन्दा ल यो काम गरौँ भनेर भन्नुभयो। त्यसपछि जग्गा सग्गा देखाउने क्रममा यो उपयुक्त भयो। हामीले जग्गा धेरै हेऱ्यौँ, त्योमध्ये यो उपयुक्त भयो। त्यसपछि हामीले सुरु गऱ्यौँ सर।
भनेको के जग्गा भाडाको लागि अनि यही उद्योगको लागि भन्ने हो कि कसरी?
जग्गा भाडा हामीले यही उद्योगको लागि भनेर ल्याउँ सर, हिम पाइप नै उद्योगको लागि भनेर जग्गा भाडा पनि ल्याउँ। यो
जस्तै तपाईँले अघि भने जस्तो तपाईँ त राजनीतिक क्षेत्रमा कार्यरत व्यक्तित्व हुनुहुन्थ्यो, अब होल टाइमर नै भनौँ, अझ पूर्ण रूपमा राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। अब कसरी यो व्यवसाय गर्नुपर्छ, त्यसपछि अझ यो रोजगार सुरु गर्नुपर्छ भनेर
राजनीतिकमा चरम गुटबन्दी, फेरि तपाईँको म जुन पार्टीमा लागेको थिएँ त्यहाँ चाहिँ अलिकति के भन्ने अब त्यस्तै भएर मैले चाहिँ बिस्तारै बिस्तारै राजनीति छोडेर अब केही गर्नुपर्छ, पार्टीलाई धेरै दियो योगदान गरियो, त्यहाँ जहिले पनि जातीय क्षेत्रीय लिङ्गीय यस्ता कुराहरू आउने। त्यसपछि मैले चाहिँ होइन अब काम गरौँ भनेर म काम गर्न सुरु गरेँ सर।
कति समय राजनीतिमा गर्नुभयो?
मैले तपाईँको सुरुमा त म विद्यार्थी कालदेखि नै गरेँ भन्दा चाहिँ तपाईँको 48 50 51 सालमा म अनेरा सिबियुको स्कुल कमिटी अध्यक्ष थिएँ सर।
त्यति बेलादेखि सुरु गर्दा गर्दै गर्दाखेरि 58-59 सालदेखि चाहिँ मैले माओवादीलाई चाहिँ सघाउन थालेँ। 62-63 पछि चाहिँ म राम्रैसँग लागेँ। अनि म 2 महिना शक्तिखोरमा गएर ट्रेनिङ पनि सर।
के त्यहाँबाट अयोग्य लडाकु?
अयोग्य लडाकु होइन, राजनीति गर्नु भनेर हामी यता आयौँ।
ए, तपाईँ त्यहाँ शक्तिखोरबाट निस्केर खुला राजनीति गर्ने, खुला राजनीतिमा वातावरण बनेन
खुला राजनीति गर्नु वातावरण बनेन सर, प्रतिस्पर्धाको वातावरण बनेन हामीसँग।
अहिले राजनीतिबाट।
राजनीतिबाट अहिले म एकदम न्युट्रलै छु सर। यो अहिलेको जुन परिस्थितिमा म कसैको कुनै पनि पार्टीको कार्यक्रममा सहभागी छैन।
यो उद्योगसँगै जोडिएर कुराकानी गरौँ हामी। यहाँको त्यो खालको चाहिँ जीवनशैली थियो, अब यो लगानीका हिसाबले वा यो फरक शैलीको उद्योग थियो। यहाँ त नमोबुद्धमा विगतमा इँटा उद्योगहरू थियो, अन्य अन्य उद्योगहरू थियो। यो फरक खालको उद्योगमा चाहिँ यहाँले अघि भने जस्तो त्यो मन्दिर निर्माणको सुरुवाती चरणबाटै भयो कि कसरी?
मन्दिर निर्माणको सुरुवाती चरणबाटै भयो। जो दाइ मैले भेटेँ उहाँले चाहिँ यही काम गरौँ भन्नुभयो कि मलाई, यही काम गरौँ भने चाहिँ गर्न त गर्ने, तर यो कसो भने हामी जिरो लेभलको मान्छे सर, यो यसमा हामी जिरो लेभल, हामीले यसमा यो विषयमा ज्ञानै छैन। त्यसपछि काठमाडौँमा बस्यो, भेटघाट गरियो। एकजना हाम्रो दबाडी दाई भन्ने हुनुहुन्छ, उहाँको चाहिँ 25 वर्षदेखिको यही पेसा हो। 25 वर्ष अगाडिदेखि यही पेसा भएको कारणले अनि उहाँको फ्याक्ट्री हेर्न गएँ म चपुरमा। हेर्न गइसकेपछि अब त्यसको लगानीदेखि लिएर कस्टिङ यताउता सबै हेर्दाखेरि ल ठिक छ भनेर अनिखेर अब एक्लै गर्न नसक्ने अवस्था थिएँ। राजनीति गर्ने मान्छे के नै पैसा हुन्छ र, त्यसपछि सबै मिलेर गरौँ नि त भनेर यहाँ कृष्ण दाईको पनि जग्गा अनि यो प्रपर यो हाम्रो चाहिँ यो जुन जग्गा जति चाहिँ हाम्रो यो गोविन्द सर मेयर साहबको भाइको जग्गा लिएर अनि कृष्ण दाईलाई शुद्ध संलग्न गरेर अनि हामी फ्याक्ट्री सुरु गऱ्यौँ सर।
तपाईँहरू कतिजना त्यसपछि त्यो हेर्न गएर फर्के पछाडि तपाईँको
हेर्न गएको म एक्लै म गएँ। त्यसपछि दाईहरूले मेरो विश्वास लागेर दाईहरूले सबै चाहिँ ल हुन्छ भनेर अनि काम सुरु गऱ्यो।
यो चाहिँ त्यहाँ के देख्नुभयो तपाईँले? त्यसको सम्भावना धेरै देख्नुभयो
सम्भावना धेरै देखेँ, त्यहाँ बिकिरहेको देखेँ सर, त्यहाँ बनिरहेको देखेँ। त्यसपछि हाम्रो यहाँ छैन भने चाहिँ हामीले त यहाँ त झनै चाहिँ हाम्रो चाहिँ सम्भावना बढी देखेँ मैले कि सर। कि त हामी मेलम्ची पुग्नु पर्थ्यो कि भक्तपुरै पुग्नु पर्थ्यो। त्यही भएर यहाँ सम्भावना छ भने चाहिँ यहाँबाट अहिले हामीले चाहिँ रामेछापदेखि त्रिशुलीसम्म सामान पठाउँछ सर।
यहाँ उत्पादन भएको सामान?
यहाँ उत्पादन भएको अहिले हाम्रो चाहिँ त्रिशुली, नुवाकोट, त्रिशुली र रामेछाप र सिन्धुलीको केही आसपासमा जान्छ।
यहाँले त्यो सुरुमै फर्केर आए पछाडि पहिला जग्गा चाहिने रहेछ भनेर व्यवस्थापन गर्नुभयो।
जग्गा चाहिने रहेछ भनेर जग्गा व्यवस्थापनमा लाग्यो। जग्गा अलि दुई चार ठाउँमा हेऱ्यो सर। त्यसपछि उपयुक्त चाहिँ यही ठाउँ भयो कि यो जग्गा अलिक सम्म मिलेको, यही भएर हामीले यहीँ गऱ्यौँ।
कति रोपनी जमिनमा यो अहिले यहाँ उद्योग सञ्चालन गरिरहनु भएको छ? यसको लागतको हिसाबले हामीलाई सहज छ कि छैन?
अहिले हामीले यो 25 रोपनीमा सुरु गरेका छौँ सर। लागतको हिसाबले हामीले सबै कुराले सहज छ सर, हामीलाई बाटोले सहज छैन कि सर, बाटोले सहज छैन, ताकि हाम्रो दिउँसो गाडी चल्न पाइँदैन अनि 10 चक्के गाडी चल्न नपाउँदाखेरि ढुवानीको हामीलाई लास्टै सबभन्दा समस्या भनेको हामीलाई ढुवानीको छ यहाँ। अरू कुरालाई एकदम सहज छ अहिले।
भनेको के राजमार्गमै चल्न
राजमार्गमै चाहिँ तपाईँको चाहिँ गाडी, हाम्रा गाडीहरू गुड्न पाउँदैनन्, दिउँसो गुड्न पाउँदैन, राति। र हामीले चाहिँ सामान ल्याउँदा सामान मेटेरियलहरू ल्याउँदाखेरि पनि चाहिँ तपाईँको काभ्रे भन्ज्याङमा अनलोड गरेर यता ल्याउँछौँ।
ट्रिपरहरू पनि चल्न पाइँदैन?
ट्रिपरहरू पनि चल्न पाउँछ, ट्रिपर राति मात्रै चल्छ। हाम्रा गाडीहरू चाहिँ झन् किन किन हाम्रो भीमपाइप गाडी भने चाहिँ चल्नै दिँदैन कि, एकदमै समस्या छ बाटोको।
कसरी अब यो त तपाईँलाई उद्योग सञ्चालन गर्नु अगाडि नै जानकारी थियो होला नि?
होइन, यो हामीलाई 6 चक्के गाडी चल्छ भन्ने चाहिँ जानकारी, 6 चक्के गाडी चल्छ भन्ने जानकारी थियो, ठुलो 10 चक्के गाडी चल्दैन भन्ने चाहिँ जानकारी पहिल्यैदेखि थियो। 6 चक्के गाडी चाहिँ चल्छन् भन्ने नै लागेको थियो, तैपनि बिचमा अवरोधहरू आइरहन्छन्।
त्यो उद्योगको स्थापनामै अझै जाउँ न, जस्तै भाडाको हिसाबले पनि यो ठाउँको महँगै जग्गाहरू पर्छ होला, तपाईँहरू सहज रूपमा यो गर्न सकिन्छ भन्ने लाग्यो कि कसरी?
होइन, हामीले चाहिँ भाडाको हिसाबले पनि सहज रूपमा गर्न सकिन्छ भन्ने लाग्यो, किनभने इँटा भट्टाले कति दिएछ हामीले त्यो अनुसारको चाहिँ भाडा दिने हिसाबले हामीले त्यो भाडा दिँदा उहाँहरूलाई पनि सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भनेर हामीले सुरु गऱ्यौँ।
कति वर्षका लागि सम्झौता गर्नुभएको छ?
10 वर्षको लागि गरेका छौँ सर, बिचमा फेरि थप गर्ने गरी।
अहिले यति जुन पेरिफेरीमा छौँ हामी, यो बसेर कुराकानी गरिरहेका छौँ, यो पेरिफेरीले यहाँहरूलाई अहिले पुग्ला जस्तो लाग्यो कि उद्योगको हिसाब?
जग्गा चाहिँ सबै युजमा आएनन् कि सर, सबै युजमा आएनन्। यो जग्गा सबै हो, यो जग्गा युजमा ल्याउन सकिएन, यो जग्गा सबै युजमा ल्याउनु पाएको भए हामीलाई पुग्थ्यो। र अहिले नै हाम्रो चाहिँ यो पाइप भरिभरि आउँछ सर, यो लकडाउनको कारणले, यो मौसमको कारणले यो अहिले पुरै यो पाइप अब राख्ने ठाउँै छैन कि। जग्गा चाहिँ हामीलाई अझै 5-7 रोपनी जग्गा चाहिँ चाहिने छ। अब यो जग्गा युज गर्न पायौँ भने हामीलाई चाहिँदैन फेरि, नत्र भने हामीलाई पुग्छ सर जग्गा।
तपाईँहरू अघि पनि भनियो यो क्षेत्रको एकदमै शून्यताबाट यहाँहरूले यो पेसा व्यवसाय सुरु गर्नुभयो। सुरुवातीका दिनमा त्यति सहज भयो? यो जे चिजमा नलेज नै छैन, ज्ञान नै छैन, त्यही व्यवसाय यहाँहरूले सुरु गर्नुभयो, कसरी अगाडि बढ्नुभयो?
अब त्यही हो सर, मैले जुन ठाउँमा बनिरहेको छ त्यहाँ गएर अलिकति ज्ञान लिएर आएँ, अलिकति हेरेर बुझेर यो यसको र मेटेरियल यताउता सबै बुझेर आएँ। त्यसपछि 2-4 महिना त 1-2 महिना त गाह्रो नै हुँदो रहेछ सर। पाइप बनाउँदाखेरि फुट्ने, बनाउँदा नमिल्ने, पानीमा हाल्दा नमिल्ने, के गर्दा नमिल्ने होइन। त्यसभन्दा पछि बिस्तारै जान्दै गयो, अब सहज रूपमा भइरहेछ सर।
यो प्रक्रिया नै बताइदिनु, यो कसरी बन्छ, के के चिजहरू आवश्यक छ, यसमा को को जोडिन्छन् र अहिले यहाँले अघि भने जस्तो यो 25 रोपनी जमिन यहाँ भाडामा लिइरहनु भएको छ, रोजगारको हिसाबले पनि यो यसको प्रक्रिया बताइदिनुहोस् न।
यसमा रोजगारको हिसाबले अहिले प्रत्यक्ष रूपमा हामीले चाहिँ अहिले 25-30 जनालाई काम दिइरहेछौँ सर। अनि त्यसपछि यसको बन्ने भने चाहिँ यसमा सिमेन्ट, गिटी, बालुवा, त्यसपछि रड, अनि त्यसपछि खोटो सर। खोटो र हामी चाहिँ थोरै चाहिँ डिजेल लगाएर यो बनाउँछौँ। यसको मिस्त्री हुन्छन्, लेबर हुन्छन् बनाउने।
जस्तै केही चिजहरू चाहिँ यहाँले भने जस्तो खोटो अनि यी चिजहरूको सङ्कलन वा यी वस्तुहरू आयात गर्नलाई समस्या छैन?
यो चाहिँ जडीबुटी उत्पादन केन्द्र यो चपुरमा सर, उसमा के अरे रौतहटमा, त्यहाँ कोल्हवी नगरपालिकाले चाहिँ सङ्कलन गर्छ, हामी त्यहाँबाट किनेर ल्याउँछौँ।
काभ्रेमा चाहिँ यो काम गर्न सकिन्छ कि सकिँदैन?
काभ्रेमा चाहिँ खोइ सर अहिलेसम्म थाहा छैन, देखिएन होइन। खोटो सङ्कलन गर्न त सकेला, तर अहिलेसम्म भेटिएन काभ्रेमा, त्यही भएर हामी उतैबाट ल्याउँछौँ।
अहिले यहाँ साइजको हिसाबले वा उत्पादनको हिसाबले यहाँले भने जस्तो मागका हिसाबले पनि रामेछाप लगायतका अरू जिल्लाहरूमा पनि पठाउनुहुन्छ, तर यो उत्पादनसँग यहाँको बजारहरू व्यवस्थापनमा समस्या छ कि छैन?
बजार व्यवस्थापनमा खासै समस्या छैन सर। हामीलाई समस्या भने बाटो मात्रै, अरू खासै समस्या छैन बजार व्यवस्थापनमा। यो कम्पिटिसनको र तपाईँको चाहिँ यो खासै कम्पिटिसन गर्नुपर्ने होइन, यो कन्ट्याक्टले जाने हो। हामीसँग जति कन्ट्याक्ट छ त्यतिसँग हामी पाइप बेचिहाल्छौँ। किनभने धादिङमै चाहिँ तपाईँको 6वटा 7वटा फ्याक्ट्री छ, तर हामी यहाँबाट चाहिँ नुवाकोट पठाउँछौँ।
सम्बन्ध र सम्पर्कको आशा।
सम्पर्कको आशमा यो फ्याक्ट्री चल्छ।
यो अहिलेसम्म चाहिँ कति उत्पादन गर्नुभयो? यो साइजको हिसाबले हुन्छ कि के छ यसको?
यो साइजको हिसाबले हुन्छ सर। यसको हामीले अहिले 45 भन्ने 300 एमएमदेखिको सुरु गरेका छौँ। हामीले चाहिँ 48 इन्चसम्मको पाइप बनाउँछौँ अहिले। 12 इन्चदेखिको 48 इन्चसम्मको पाइप बनाउँछौँ सर।
लगानीका हिसाबले हामीलाई कतिको मुनाफा आर्जन गर्न सम्भव छ?
लगानीको हिसाबले सन्तोषजनक मान्नुपर्छ सर अहिलेसम्मलाई।
पाइपहरू या उत्पादन गरेर अरू अन्यत्र यहाँले भने जस्तो सहरी क्षेत्र पनि थुप्रै छ, बनेपा, धुलीखेल, पनौती जिल्लाको हिसाबले कुरा गर्ने हो भने पाँचखाल लगायतका अन्य ठाउँहरू पनि छन् र छिमेकी जिल्लाहरू पनि यहाँले भने जस्तो अहिले विकास निर्माणको हिसाबले अग्र गतिमा अगाडि बढिरहेको सन्दर्भ छ। यो अवस्थामा चाहिँ यी सामानहरूको गुणस्तरीय खपतका लागि वा ओसार पसारका लागि वा सम्पर्क ठाउँहरूको लागि के योजना केही बनाउनु भएको छ?
गुणस्तरीय सामानको लागि चाहिँ हामीले ल्याब टेस्ट गरेर पठाउँछौँ सर, होइन, ल्याब टेस्ट गरेर पठाउँछौँ। त्यसपछि सम्पर्क भने चाहिँ हाम्रो धुलीखेल, पनौती, त्यसपछि आएर पाँचखाल जिल्लाहरूमा के नगरहरूमा चाहिँ हाम्रो चाहिँ सम्पर्क भइरहेछ। लगभग लगभग उहाँहरूले चाहिँ काम गर्दाखेरि अहिले हाम्रै पाइप युज गर्नुहुन्छ। हाम्रो पाइपमा गुणस्तरीयतामा कमी छैन।
यो यहाँले भने जस्तो यो प्रक्रिया यो कति दिन जति लाग्छ? यहाँ यो टाइमको हिसाबले हामी यसो सडकहरूमा नि देख्छौँ र यो हिमपाइप उद्योगहरूलाई गाली गरेको पनि हामी नागरिकहरूले सुन्छौँ। कमसल खालका सामानहरू बनाएर बिचमै समयमै चाहिँ फुट्ने वा यसले चाहिँ अलि जति समय दिनुपर्ने हो त्यति समय चाहिँ यसको सेवा प्राप्त हुन नसक्ने, के छ यसको चाहिँ?
हामीले यो पाइप गर्नुको, स्टक गर्नुको उद्देश्य नै त्यही हो सर। यो जस्तै देख्नुभयो सरले, स्टक गर्नुको उद्देश्य नै त्यही हो। तपाईँको यो पाइप बनेको 22 देखि 28 दिनसम्म यो पाइपलाई हामी काँचो भन्छौँ। यो अवधिमा सकेसम्म हामी पाइप पठाउँदैनौँ। त्योभन्दा पछाडिको पाइप चाहिँ अनि चाहिँ पूर्ण रूपले चाहिँ सडकमा हाल्न योग्य हुन्छ। 28 दिन पछाडिको
त्यो कमसल हुनु चाहिँ के चाँडो चाँडो पठाएर
चाँडो चाँडो पठाएर तपाईँको चाहिँ सेट हुन पाउँदैन, राम्रोसँग पूर्ण रूपले सेट हुँदैन। यदि ल्याबै टेस्ट गर्दाखेरि नि त्यो 22 दिनभन्दा अगाडिको ल्याब टेस्ट गऱ्यो भने फेल हुन्छ।
अहिलेको हिसाबले हामी यो टन्नै देख्छौँ नि, यहाँहरूले स्टक राखेको हिसाबले यो खपत हुन सक्छ वा भएन भने त यहाँहरूले यति धेरै
होइन यो सर कुरा होइन सर, यो खपत हुन्छ सर। यो हाम्रो रामेछाप नै हाम्रो चाहिँ 6 7 7 7 800 पिस पाइप अर्डर छ तपाईँको, सबभन्दा ठुलो 90को भन्ने। अहिले चाहिँ त्यहाँ बाटो बिग्रेको कारणले नै यो अलिकति बढी स्टक पनि भयो।
मूल्यको हिसाबले चाहिँ कति कुन कुन हिसाबको कुन कुन साइज पर्छ वा प्रत्यक्ष एउटा नागरिकले वा कुनै व्यवसायीले वा कुनै चाहिँ क्षेत्रले सम्पर्क गर्न सक्ने त्यस्तो के हुन्छ?
तपाईँको चाहिँ मूल्यको हिसाबले सङ्घले तोक्दा एउटा चाहिँ मूल्य छ सर। त्यो मूल्यमा ठाउँ स्थान त्यस्तो दूरी हेरेर हामी चाहिँ कति पर्सेन्ट डिस्काउन्टदेखि गरेदेखि लिएर केसम्म तपाईँको चाहिँ गाडी ढुवानी फ्रीमा गर्ने कि लिने कि कस्ट अलिकति लिने कि त्यो अनुसार गरिदिन्छौँ सर।
अहिले राज्यले पनि विशेष गरी नेपालमा उद्योग मैत्री वातावरण बनाउन, अझ स्थानीय सरकारहरूले पनि उद्योग मैत्री वातावरण बनाउन, प्रदेश सरकारले पनि उद्योग मैत्री वातावरण बनाउन विभिन्न कार्यक्रमहरू आयोजना गरेका छन्। ती विषयहरूसँग यहाँहरू जोडिनु भएको छ कि छैन? राज्यका यी सहयोगहरू वा राज्यको सहजतामा यहाँहरूको कतिको समन्वय र सहजीकरण भएको छ?
अहिलेसम्म राज्यबाट सहयोग ल्याएको छैनौँ सर अहिलेसम्म। अब बिस्तारै बिस्तारै अब अलिक बृहत गर्दै गइयो भनेदेखि अब लिनुपर्ने आवश्यकता छ।
त्यो अहिले हामी जसरी अघि 25-30 जनालाई रोजगारको कुरा गऱ्यौँ, लगानीको हिसाबले पनि झन्डै यहाँहरूले सुरु गर्नुभएको 1.5 करोड अहिले 3 करोड जति पुगिसकेको यहाँहरूको चाहिँ लगानीको हिसाबले छ। यो यसको सुरक्षित वा थप भविष्यसम्म पनि यसलाई निरन्तरता दिन, यो जनशक्ति त विदेशिन पनि सक्थ्यो, यो पुँजी विदेशिन पनि सक्थ्यो, यसलाई रोक्न अरू केही योजनाहरू बनाउनु भएको छ?
रोक्नलाई चाहिँ अब नयाँ नयाँ प्रविधिहरू के के आउँछन् त्यो अनुसार रोक्दै जाने गर्दै जाने त्यही हुन्छ सर। यसमा
अहिले चाहिँ कुन प्रविधि हो? यो पुरानै प्रविधि हो वा त्यो अहिले प्रविधि नयाँ थप भित्र्याउने विषयमा चाहिँ केही योजना,
एकदम पुरानो प्रविधि हो सर। अहिले खासै ठ्याक्कै हामीले त्यो चाहिँ सोचेको छैनौँ। त्यो नयाँ प्रविधिको पाइप चाहिँ यति राम्रो चिल्लो हुन्न कि सर, त्यो अनुसारले चाहिँ पाइप चाहिँ यही खोज्ने भएको कारणले हामीले नयाँ प्रविधिसँग अहिलेसम्म सोचेकै छैनौँ। त्यही भएर यसैलाई नै निरन्तरता दिने कि भनेर सोचिरहेछौँ।
थप योजना के बनाउनु भएको छ?
अहिले खासै अरू खासै थप योजना केही बनाएको छैन सर। यसैलाई निरन्तरता दिने, यसैलाई अलिक बृहत रूपमा गर्ने कि भन्ने सोच बनाएर आउँ।
यसको के फरक फरक हामी चिजहरू निकाल्न सक्छौँ कि यो अहिले हिमपाइपको साइज अनुसारको मात्रै फरक हो, अरू फरक चाहिँ केही पनि हुँदैन?
अरू फरक चिज भने त यो हिमपाइपको साइज मात्रै हो सर यहाँ त। अनि यही सम्बन्धमा चाहिँ हामीले गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ यो ब्लकहरू यताउता गर्न सकिन्छ।
त्यसको चाहिँ कुनै योजना बनाउनु भएको छ?
त्यो सोचिरहेको छौँ सर, ब्लक एउटा चाहिँ ब्लकको चाहिँ सुरु गर्ने कि भनेर सोचिरहेको छौँ।
हस्, धन्यवाद। हामीले केही कुराकानी अघि प्रकाश सत्यालज्यूसँग पनि कुराकानी गऱ्यौँ। नमोबुद्ध क्षेत्रको यो पहिलो उद्योग र त्यसलाई पनि वातावरण मैत्री उद्योगको रूपमा यहाँहरूले स्थापना गर्न खोजिरहनु भएको छ र त्यसलाई लगानीको हिसाबले पनि थपिँदै गएको छ। अहिले यो उद्योगलाई अझ व्यवस्थित गर्ने र यसलाई अझै गुणस्तरीय बनाउने र यो उद्योगको बारेमा थप यहाँसँग सम्बन्धित रहेर केही कुरा बताइदिनुहोस्।
धन्यवाद। यहाँलाई म जानकारी गराउँछु, हामीले पहिला यो ठाउँमा इँटा उद्योग चलाएका थियौँ। इँटा उद्योग चलाउँदाखेरि वातावरण मैत्री भएन भनेर कुनै पनि हामीलाई एक्सक्युज गर्ने टाइम नै नदिकन यो भकुण्डे के नमोबुद्ध नगरपालिकाका मेयर साहब, मेन चाहिँ मेयर साहबै हुनुहुन्छ, उहाँ अग्रसर भएर जब यो चुनाव भयो, नमोबुद्ध नगरपालिकाको चुनाव हुने बित्तिकै सुरुमा नै उहाँले पास के गर्नुभएछ भने नमोबुद्ध नगरपालिकामा भएको इँटा भट्टा सबै भत्काउने भनेर उहाँले एउटा निर्णय गराउनु भयो। तर त्यो सबै वडा अध्यक्षलाई थाहा नहुन पनि सक्छ। पहिलो बैठकमै उहाँले त्यो निर्णय गर्नुभयो र हामीलाई एक्सक्युज दिनु भएन। हामीले वातावरण मैत्री तरिकाले इँटा भट्टा चलाउँछौँ भन्ने हामीले सोच गरेका थियौँ। हामी पनि प्रदूषण रहित बन्नुपर्छ, आफ्नो एरियालाई प्रदूषण रहित बनाउनुपर्छ भन्ने सोचमा त हामी पनि छौँ। हामी पनि यो ठाउँका समाजसेवी हौँ होइन। त्यो प्रदूषण धुवाँ बनाएर इँटा भट्टा चलाएर व्यक्तिगत फाइदा लिने त हाम्रो इच्छा थिएन। तर हामीलाई थाहा नै नदिकन उहाँले 81 इँटा भट्टा भत्काउनु भयो। हामी एउटा व्यापारी उद्योग आफ्नो ठाउँमा चाहिन्छ भन्ने मान्छे हो, हामी समाजसेवी हो। त्यस कारणले उहाँले भत्काए पनि अब के गर्ने त भनेर हामीले सोचिराखेका थियौँ। अनि हिमाल दवाडी भन्ने एकजना साथी हुनुहुँदो रहेछ, उहाँले विगत 5-7 वर्षदेखि चपुरमा यो ढल कारखाना भनौँ, हिमपाइप कारखाना चलाउनु भएको रहेछ। प्रकाशजीहरूसहित उहाँहरू लगायत हाम्रो भेटघाट भयो र उहाँहरूले अहिलेको आवश्यकता भनेको यो हिमपाइप छ। अब भर्खर भर्खर 20औं वर्ष पछाडि जननिर्वाचित नगरहरूमा गाउँहरूमा आएका हुन् नि त जनप्रतिनिधिहरू। अनि त्यहाँभन्दा अगाडि त देशको त विकास गर्न सकेका थिएन, एउटा सचिवको भरमा त केही हुँदैन थियो। जब जब जनप्रतिनिधिहरू आए बाटाघाटा त पक्कै बने। यो जनप्रतिनिधि आएको 4-5 वर्षमा त बाटाघाटाहरू त धेरै बनेका छन् नि सर। त्यो कारणले त्यसको लागि त हामीलाई त ढलको आवश्यक छ। त्यो साथी जुन हिमालय दवाडी भन्ने साथीले त्यो ठाउँमा अब एउटा उपयुक्त हिमपाइप हुन्छ, तपाईँहरू हामी मिलेर राखौँ भन्नुभयो प्रकाशजी लगायत। त्यो कारणले हामीले हिमपाइपको फ्याक्ट्री सञ्चालन गरेको हो।
सहज भयो। यहाँले भने जस्तो अघि इँटा भट्टाहरूको विषय पनि जोड्नुभयो, अहिले पनि हामी देख्न सक्छौँ इँटा भट्टाको पेरिफेरीमै हामी छौँ, विगतका इँटा भट्टाको पेरिफेरीमै हामी छौँ। अहिले त्यो यो वातावरण मैत्री सँगसँगै यो उद्योग चाहिँ त्यति सहज रहेछ?
अब कुनै पनि उद्योग चलाउँदा नबुझ्दाखेरि गाउँका प्रतिनिधिहरूले त अलिकति सजिलैसँग राख्न त दिँदैनन्, तैपनि हामी साथीभाइ हाम्रो टिम र यो गाउँ भनेको चाहिँ हाम्रो एरियाको भनेको चाहिँ उद्योग राख्नुपर्छ भन्ने साथीभाइहरू धेरै छन्। त्यही भएर हामीलाई अलिकति गाह्रो भए पनि हामीले सहज तरिकाले उद्योग स्थापना गर्न सक्यौँ।
अहिले चाहिँ यहाँ उत्पादनको हिसाबले अनि व्यावसायिकताको हिसाबले जुन बिक्रीको हिसाबले पनि हामी सन्तुष्ट छौँ कि छैन?
हामी व्यावसायिक उत्पादनको हिसाबले र बिक्रीको हिसाबमा सन्तुष्ट छौँ। एउटा अलिकति हामीलाई एकदम गाह्रो परिराखेको भने के भने यो बिपी हाइवेमा 10 चक्के गाडी छिर्न नदिनाले व्यापारमा हामी र कस्टमरलाई नै घाटा छ। कस्टमरलाई नै भाडा बढी पर्ने भयो। जब काभ्रे भन्ज्याङसम्म चाहिँ आउन पाउने, बिपी हाइवे त धुलिखेलदेखि यता हो नि, काभ्रे भन्ज्याङसम्म चाहिँ धुलिखेल नगरपालिकाले सहज गरिदिएको छ। हाम्रो नगरपालिकाको प्रतिनिधिले कमसेकम भकुण्डे त ठुलो एउटा बजार छ, योसम्म 10 चक्के गाडीहरू आउन दियो भने उद्योगपतिहरूलाई पनि केही सहज हुन्छ र त्यो उद्योगलाई त घाटा हुँदैन। त्यसको ट्याक्स बढी तिर्नुपर्ने भनेको त हामी उत्पादन गर्ने त तिर्ने होइन, हामीले त जोड्छौँ, जसले उपयोग गर्छ त्यसले तिर्छ। त्यो कारणले यहाँ 10 चक्के गाडी चाहिँ तपाईँहरूको पहलमा यो भकुण्डे एरियामा पठाउन सक्नुभयो भने यो उद्योगदेखि लिएर यी हार्डवेयर सबैलाई फाइदा हुन्थ्यो भन्ने म भन्न चाहन्छु।
यो पटक पटक पनि यो विषयमा यहाँहरूले डेलिगेसन गर्नुभयो, सडक विभाग, यातायात सबै ठाउँमा जानकारी ध्यानाकर्षण पनि गराउनु भयो। यो समस्या चाहिँ के रहेछ मुख्य?
यो चाहिँ हामीले हाम्रो बुझाइमा, हामीलाई बुझाइए अनुसार यातायातले नै निर्णय गरे हो। यो सडकको भार कम छ, 10 टनभन्दा बढी बोक्न मिल्दैन भन्ने त्यस्तो त्योसम्मको मात्रै सडक बनाइए भन्ने हामीले बुझेको छौँ। तर यो जनप्रतिनिधिहरूको पहल कदमी कम भएको हो। जस्तै यहाँलाई म जानकारी गराउँछु, सिन्धुली जिल्लामा, सिन्धुली जिल्ला नै बिपी हाइवे नै हो, त्यहाँ जहाँ बजार छ सिन्धुलीसम्म त्यहाँसम्म 10 टन के 10 टनभन्दा बढी गाडीहरू, 10 टनभन्दा बढी भार क्षमताको गाडीहरू चल्न दिइराखेको छ। किनभने त्यहाँको जनप्रतिनिधि त्यहाँका एरियाका सब लागेर डेलिगेसन गरेर त्यहाँ सफल भयो। हाम्रो चाहिँ भकुण्डे नगरपालिकाको कुनै पनि जति जनप्रतिनिधिले मेयर साहबले अहिलेसम्म पहल गरेको छैन यो बारेमा, मलाई जानकारीमा छैन। हामी डेलिगेसन सिडिओ साहबमा जाँदा नि हामी उद्योगपतिहरू, उद्योगमा राख्ने हार्डवेयरहरू हामी मिलेर गयौँ, तर त्यसमा हामीलाई नगरपालिकाले कुनै पनि सहयोग गरेको छैन।
यसले चाहिँ के सडक मात्रै यति धेरै फाइदाहरू छ, यहाँले भने जस्तो घाटा पनि धेरै यहीँको चाहिँ सेवाग्राहीहरूलाई भइरहेको छ। यो नगरपालिकामा चाहिँ यहाँले ध्यानाकर्षण गराउनु भएन?
हामीले गर्दा पटक पटक गराएको हो, गर्छु गर्छु भन्नुहुन्छ, लाग्नुहुन्न। अब कति कति झक्झकाउने, निदाएको मान्छेलाई पो उठाउन सजिलो हुन्छ, निदाएको बाहना गरे मान्छेलाई उठाउन सजिलो हुँदैन। उहाँले कसरी उद्योग धन्दालाई अगाडि बढाउँछु भन्ने कहिले पनि सोच राख्नु भएन। मैले यहाँलाई अघि नै जानकारी गराएँ, इँटा भट्टाका नि प्रविधि फेर्न सकिन्छ नि, हिजोको प्रविधिबाट भट्टा चलाउनुपर्छ भन्ने छैन। हामी उद्योग चलाउने मान्छेले पनि त्यो कहिल्यै सोचेनौँ। नयाँ प्रविधि गरेर कसरी हुन्छ वातावरण मैत्री भट्टा चलाउँ भन्ने हाम्रो सोच गरेका थियौँ, तर उहाँले एक सोच नै नगरिकन रातारात लिएर आएर भत्काइदिनु भयो।
तर एक वर्ष अगाडि यहाँले सम्झौता त गर्नुभएको थियो नि, हामी वातावरण मैत्री बनाउँछौँ भनेर, होइन?
सम्झौता गरेर ठाउँ दिन्छु भन्नुभएको थियो, उहाँले ठाउँ दिनु भएन अहिलेसम्म कुनै पनि। म यो ठाउँ दिन्छु, तपाईँहरू त्यहाँ गएर गर्नुहोस् भनेर भन्नुभएको थियो, तर हामीलाई ठाउँ कहीँ देखाइएन, नगरपालिकाले कहीँ पनि ठाउँ दिएन। र अहिले उता पोलिरहेको छ एक ठाउँ, तपाईँलाई थाहा नै होला, त्यो हिजो भत्काइयो, अहिले कुन तरिकाले पोलियो भन्ने कुरो चाहिँ त्यो इँटा पोल्न दिइयो भन्ने कुरो हामीलाई थाहा भएन। त्यसमा कुनै केही कारण छ, कुनै चलखेल छ, त्यो मैले बुझ्न सकेको छैन। यहाँ हाम्रो वडा, त्यो पनि वडा नम्बर 2 नै हो, यता नदिने त्यता चाहिँ त्यता पनि भत्काएको ठाउँमा लगेर फेरि स्थापना गरेर इँटा भट्टा चलाउन किन दिएको हो त मैले बुझ्न सकेको छैन। त्यो अब हजुरहरूले बुझ्नुपर्ने देख्छु म। त्यसको सूक्ष्म चाहिँ अनुसन्धान गर्नु पर्ला पत्रकार साथीहरूले।
यो उद्योगको दीर्घकालीन सोच र योजना चाहिँ के बनाउनु भएको छ यो ह्युमपाईप उद्योग?
यसको दीर्घकालीन सोच अब हाम्रो देश भने विकासोन्मुख, विकासतिर उन्मुक्त हुँदैछ। त्यसकारण बाटाघाटाहरू धेरै पहाड पहाडसम्म संसारै बाटा बनाइयो, कच्ची बाटा जहाँ तहीँ डोजर लाएर भत्काइएको छ। त्यसलाई सही तरिकाले लान त धेरै खोला नाला छन्, यहाँलाई थाहा नै छ। डाँडाकाँडामा सय सय मिटर जस्तोमा चाहिँ सानसाना खोल्सीहरू हुन्छन्, ती सबै ठाउँमा चाहिँ हिमपाइपको अति आवश्यक छ। त्यही कारण यसको चाहिँ दीर्घकालीन, एकदम दीर्घकालीन माग हुन्छ भन्ने मैले सोचेको छु।
थप यहीँ केही योजना छ?
अब हाम्रो यहाँ चाहिँ त्यस्तो ठुलो योजना छैन, हामी अर्को पनि थप्दै जान्छौँ ठाउँ हेरेर। यही ठाउँमा चाहिँ यहाँभन्दा थपेर गाडीको समस्याले गर्दा, नत्र हुन्थ्यो, गाडीको समस्याले गर्दाखेरि यो ठाउँमा थप्न सकिँदैन।
उपभोक्ताहरूलाई, आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म चाहिँ हाम्रो लोकप्रिय प्राइम एफएम सुन्ने श्रोताहरूलाई यो सुनेर हामीलाई पनि सुझाव दिनुहोला। र अर्को चाहिँ म जुन यो हाम्रो एउटा यो वडा नम्बर 2 एउटा गाउँ छ हाम्रो, तपाईँले बुच्चाकोट भकुण्डे भन्ने छ, यस्तो संयम ठाउँ छ। यहाँका जनताहरू उद्योगलाई कसरी अगाडि बढाउने भनेर लाग्नु भएको छ। हामीले जहाँ उद्योग सञ्चालन गर्दा पनि ठाउँ ठाउँमा अलिअलि लफडाहरू त पर्छ नि, तर यो ठाउँ यस्तो शान्त ठाउँ हो, उद्योग कसरी राख्ने, लफडा गर्ने को मान्छे हो, के कारणले उसले लफडा गर्दैछ भन्ने बुझेर यो गाउँका चाहिँ जनताहरूले हामीलाई धेरै साथ दिनुभएको छ। जनप्रतिनिधिहरूले साथ नदिँदा पनि यो ठाउँका म चाहिँ खास गरी वडा नम्बर 2 र वडा नम्बर 3 छ यहाँ हाम्रो यो नजिक, यहाँका जनताहरूले उद्योगप्रति एकदम साथ दिनुभएको छ। उहाँहरूलाई म के भन्छु भने तपाईँहरूको साथ चाहिँ जहिले नै हामीले पाऊँ। हामी यस्ता उद्योग बिस्तारै पैसा भएर उद्योग खोल्ने होइन, त जनताको साथ हो भने बिस्तारै उद्योग चल्दै जान्छन्। बाहिरका साथीहरू नै आएर उद्योग चलाउनुहुन्छ। उद्योग चल्यो भने यही ठाउँको लागि फाइदा हो। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने उद्योगलाई तपाईँहरूले जसरी साथ दिनुभएको छ यस्तै उद्योग जुन चाहिँ वातावरण मैत्री उद्योग होस्, अरू अरू बाहिरका मान्छेहरूले आएर उद्योग चलाउनु भयो भने हामीलाई जसरी तपाईँले सहयोग गर्नुभएको छ अरूलाई पनि सहयोग गरिदिनुहोस्। यो चाहिँ भकुण्डे भने खेतीपाती हुने ठाउँ होइन, पानी बर्खामा पानी पऱ्यो मात्र भने मात्रै खेती उब्जनी हुन्छ, पानीको कुलोहरू ल्याउने सम्भावना कहीँ केही छैन। यहाँ त बस्ती र उद्योग बाहेक केही हुँदैन। तपाईँहरूले अरू अरू बाहिरका साथीहरूलाई पनि सहयोग गर्नुहोस्। यही साथीहरूलाई, यहाँका जनताहरूलाई, 2 र 3 का वडावासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हामी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मोतीरामजी, यहाँसम्म आएर तपाईँले हामीलाई दुई शब्द बोल्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। कार्यक्रम बिहानी चिन्तनमा हामी भकुण्डे ह्युमपाईप उद्योगमा छौँ। हामीले देख्न सक्छौँ यहाँ झन्डै 1000 भन्दा धेरै विभिन्न साइजका पाइपहरू तयारी अवस्थामा छन्। यसको व्यवस्थापनका लागि निरन्तर यहाँ क्रियाशील व्यक्तित्व हुनुहुन्छ। कार्यक्रम बिहानी चिन्तनमा हामी यो उद्योगका व्यवस्थापक गौतम सत्यालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हामी अहिले यो पाइपको विशेष गरी नमोबुद्ध नगरपालिकामा स्थापना भएको यो उद्योगको सन्दर्भसँग जोडिएर कुराकानी गरिरहेका छौँ। यसको व्यवस्थापकीय दृष्टिकोणबाट सुरुदेखि अहिलेसम्म कसरी व्यवस्थापन भइरहेको छ बताइदिनुहोस् न।
अब यसको चाहिँ यस्तो छ सर, अब यो अहिलेलाई चाहिँ हाम्रो काभ्रे जिल्लाको स्थानीय तहमध्येको हामीलाई हाम्रो नमोबुद्ध नगरपालिका लगायत पाँचखाल, तपाईँको पनौती, बनेपा, धुलीखेल लगायतका स्थानीय तहहरूमा चाहिँ अब यो समयअनुसार माग भएर अब त्यही अनुसार चाहिँ पठाइरहेका छौँ। अब अहिले तत्काललाई चाहिँ यो पाइपहरू काभ्रे मात्र नभएर रामेछाप, खोटाङ, तपाईँको जनकपुर, त्यताबाट पनि माग भइरहेर उता पनि पठाउने त्यसै गरी व्यवस्थापन गरिरहेछौँ।
यसको उत्पादनको हिसाबले पनि अलिकति बताइदिनुहोस् न। हामी यो उद्योगमा छौँ, यहाँ विभिन्न साइजका पाइपहरूको निर्माणको तयारी भइरहेको छ।
हजुर, हाम्रो यस्तो छ सर, यहाँ चाहिँ हाम्रो 5 साइजको पाइपहरू बन्छ। अब तपाईँको 300 mm NP, हाम्रोमा खास गरी NP3 बन्छ। NP3 भनेको थिननेसको हिसाबले अब बेस्ट क्वालिटी भनौँ। यसमा चाहिँ हाम्रो चाहिँ 5वटा प्रकारहरू बन्छन्, 300 mm NP3, 450 mm NP3, अनि 600 mm को, अनि 900 mm र 1200 mm गरी 5 साइजका पाइपहरू बन्छन्। अब त्यो चाहिँ हाम्रोमा NP2 को पाइप बन्दैन, हाम्रोमा चाहिँ राम्रो गुणस्तरीय हिसाबले हामी कहाँ NP3 पाइपहरू मात्र उत्पादन हुन्छ।
त्यो NP2 चाहिने ठाउँ वा उपभोक्ताहरू पनि हुन्छन् होला नि।
NP2 चाहिने चाहिँ सर, हजुर, NP2 चाहिँ तपाईँको नहरमा, तपाईँको गाडी नहिँड्ने ठाउँमा, मान्छेहरू मात्र ओहोरदोहोर गर्ने ठाउँमा र विशेष गरी धेरै लोड नपर्ने ठाउँमा मात्र NP2 पाइपहरू युज हुन्छ। NP3 चाहिँ तपाईँको गाडी हिँड्ने, हाम्रो चाहिँ गुणस्तरीय नापतौल मतलब यो चेक जाँच गरेर गुणस्तर सहित बनाएको पाइपहरू भएर त्यस्तो।
यो लागतको हिसाबले वा उत्पादनमा खर्चको हिसाबले कसरी यो अघि यहाँले भने जस्तो विभिन्न साइजका पाइपहरू निर्माणका लागि कति कति सामग्रीहरू खर्च हुन्छ?
अब सामग्री चाहिँ यस्तो छ सर, सामग्री चाहिँ अब हामी सेफ्टीको हिसाबले अब सिमेन्ट बालुवा हाल्छौँ, के अरे गिटी बालुवा, अब सिमेन्ट अनि रड, अनि तपाईँको दुई साइजको रड लाग्छ, एउटा 7 mm को, एउटा चाहिँ 4.475 mm को, दुई प्रकारको रड लाग्छ। अब यिनीहरूलाई त्यसको क्वालिटी अनुसार साइज हेरेर कति कति कुन साइजमा कति हाल्ने भनेर त्यो हिसाबले हाल्नुपर्छ।
अहिले समस्या वा थप अवसर के छ?
अहिले कुनै पनि समस्या छैन, कम्पनी राम्रो रफ्तारमा चलिरहेको छ, राम्रो ठिक छ।
यो लकडाउनले वा कोरोना भाइरसले कुनै असर
लकडाउनले अलिकति विकास निर्माणको कामहरू त्यसै अब यो अवस्थामा भएको बेलामा अलिकति विकास निर्माणको काम पनि अलिकति ह्रास चाहिँ आएको छ। तर तपाईँको जति सोच, जति हामीले त्यो होला यति धेरै ह्रास आउला फ्याक्ट्रीमा यो कम्पनीमा भनेर त्यो सोचे जति ह्रास चाहिँ छैन, ठिक छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब भकुण्डे ह्युम पाइप तपाईँहरूकै जनताहरूकै चाहिँ गुणस्तरको लागि, तपाईँहरूकै विकासको लागि, तपाईँहरूकै सजिलाको लागि खोलिएको ह्युम पाइप कम्पनी हो। अब तपाईँहरूले यहाँ आएर यहाँ भिजिट गरेर हाम्रो पाइपको क्वालिटी एकचोटि राम्रोसँग मनन गरेर हेरेर चेक जाँच गरेर अनिखेर हेर्न सक्नुहुन्छ। तपाईँकै सुविधाको लागि खोलिएको हो यो।
हस्, यहाँलाई अवसरका लागि धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
कार्यक्रम बिहानी चिन्तनमा आज हामीले नमोबुद्ध नगरपालिका वडा नम्बर 2 मा स्थापना भएको यो नगरपालिकाको पहिलो र वातावरण मैत्री उद्योगको रूपमा चिनिएको भकुण्डे ह्युमपाइप उद्योगका सन्दर्भसँग जोडिएर कुराकानी गर्यौं। कार्यक्रम बिहानी चिन्तनमा हामीले यस उद्योगका सञ्चालक, व्यवस्थापक र यस उद्योगमा भइरहेका अन्य गतिविधिहरू यो कार्यक्रममा श्रोताहरूलाई जानकारी गराउने अवसर प्राप्त गर्यौं। कार्यक्रम बिहानी चिन्तन छायाङ्कनका लागि प्राइम एफएम 104.5 मेगाहर्जको तर्फबाट भुवन रायमाझी, राम दनुवार, सञ्जय नेउपाने र म मोतीराम तिमल्सिना यहाँ उपस्थित भएका छौँ। हामीले यो उद्योगले विशेष गरी विदेशिन थालेको युवा जनशक्ति र पुँजीलाई रोक्न भइरहेका प्रयासका सन्दर्भका बारेमा पनि जानकारी गरायौँ। कार्यक्रम बिहानी चिन्तनको यो छायाङ्कनको लागि हामी भकुण्डे स्थित भकुण्डे ह्युमपाइप उद्योगमा छौँ। म समग्र प्राविधिक टिमसहित यो कार्यक्रम हेरिदिनुहुने, सुनिदिनुहुने र यो कार्यक्रमलाई विभिन्न तवरबाट सल्लाह र सुझाव दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।